अब हाम्रो कृषिलाई चाहिँ सोच्ने बेला भइसक्यो। हामी अहिलेसम्म गरेको काम भनेको हामी आन्तरिक रूपमा प्रवर्धन गर्ने काम गरेका छौँ, कृषि प्रसारको काम गरेका छौँ, बिउमा अनुदान दिन्छौँ, मलमा भण्डारमा अनुदान दिन्छौँ, बजार पनि आन्तरिक रूपमा बनाएका छौँ, सपोर्ट पनि गरेका छौँ। कतै अब अझै चाहिँ कम्प्लिटली व्यवस्थित पनि हुन सकेका छैन, किनभने कृषि जोखिमपूर्ण पनि व्यवसाय हो र यसबाट लामो समयपछि मात्रै प्रतिफल प्राप्त हुन्छ। पहाडमा बाँझो जग्गाहरू बढिरहेछ, यो किसानहरू ड्रप गर्ने टेन्डेन्सी छ। त्यही जग्गामा सहर वरिपरि खेती गऱ्यो भने, 2 रोपनीमै खेती गऱ्यो भने 5-6 लाख किसानले आम्दानी गर्ने स्थिति छ। वर्षभरलाई एउटा चाहिँ मेहनत गर्ने वर्गलाई चाहिँ मार्केट एसेस भयो भने त्यही खेतीपातीले धान्छ। तर पहाडमा चाहिँ 15-20 रोपनी भए पनि अब आफैलाई खान नपुग्ने अवस्था पनि छ। अब हामीले आन्तरिक प्रवर्धनमा चाहिँ गरेका छौँ। अबको पाटो भनेको आन्तरिक प्रवर्धन मात्रै भएन, देशभित्र उत्पादन भयो, तर दुधकै केसमा भनौँ, अरू धानको केसमा भनौँ, बाहिरबाट आउँछ चामल, लसुनको केसमा भनौँ, अरू कमोडिटीको केसमा भनौँ, दानाको लागि भनौँ, बाहिरबाट इन्टरनेसनली पनि हामी बाइन्डिङ छौँ। र कतिपय कुराहरू हाम्रो फर्मल इन्फर्मल ट्रेडका कुराहरूले पनि र चाहिने नचाहिने, अब चाहिने हो या चाहिएर हो नचाहिएर क्वारेन्टाइनको पर्फेक्ट फलो सबै निकायले नगरिदिने कारणले गर्दा पनि डोमेस्टिक प्रमोसन एन्ड नेसनल प्रोटेक्सनको पोलिसी जरुरी छ। नेपालको कृषि क्षेत्रलाई चाहिँ आन्तरिक प्रवर्धन गर्ने लगायत अबको बाह्य कृषिबाट चाहिँ नेपाललाई प्रोटेक्ट गर्नु पोलिसी जरुरी छ।